यी हुन् किडनीको उपचार गर्न जोरपाटीबाट वीर अस्पतालमा आइपुगेका हरिहर शर्मा। उनी विरक्तिएका छन् अस्पतालमा भोग्नु परेको झन्झटका कारण। डाक्टर गोविन्द केसीको अनसन प्रकरणले सरकारी अस्पतालमा कहिले हडताल त कहिले सेवा नै अवरुद्ध हुने कार्य दैनिकी जस्तै बनेको छ। रोगसँग लड्दै र छटपटिँदै उनी आफ्नो उपचारको लागि निजी अस्पताल पुगे, तर निजी अस्पतालको उपचार शुल्क सुनेपछि उनी झस्किए।
पहिलोचोटिमा 40,000 भने त्यहाँबाट फेरि 60,000, किडनीमा पनि रहेछ भनेर फेरि 60,000 भने मलाई। प्राइभेटमा हामी सक्दै सक्दैनौँ जानलाई भनेको, हामी जस्तो सामान्य मान्छेले कसरी प्राइभेटमा जाने? 2,42,000 रुपियाँ मेरो हेल्पिङ ह्यान्डमा यो खुट्टाको अपरेसनमा मेरो खर्च हो। अहिलेसम्म मैले ऋण तिर्न सकेको छैन। मेरो यो अपरेसन बिग्रियो, घटाक घुटुक हुन्छ, यहाँ घटाक गरेर यहाँ अँध्यारो हुन्छ, म हिँड्न सक्दिनँ। म जस्तोले अब जाने त यस्तै हस्पिटल हो नि। तर यस्तो हस्पिटलमा गभर्मेन्टले राम्रो ध्यान दिनु पर्यो, सबैले सेवा पाउनु पर्यो।
सरकारी अस्पतालमा 5,000मा उपचार हुने रोग निजी अस्पताल पुग्दा 12औं गुणा बढी अर्थात् 60,000 पुग्दो रहेछ। शर्मा त एक प्रतिनिधि पात्र मात्र हुन्। शर्मा जस्ता कैयौं बिरामीहरू चर्को मूल्य चुकाएर उपचार गर्न बाध्य छन्। गरिब र विपन्न समुदायका प्राण बचाउने मुलुककै जेठो अस्पताल वीर अस्पतालमा अघिल्लो दिन ओपीडी अर्थात् बहिरङ्ग सेवा बन्द भएपछि बिरामीहरूले भोग्नु परेको पीडातर्फ कसैको ध्यान जाँदैन। यसको पुष्टि यी बिरामीको बोलीले गर्दैन र।
दिनभरि बसेर गएँ। हिजो पनि खोल्छ होला है, खोल्छ होला, 3 बजीसम्म भन्यो है। 3 बजीसम्म खोल्दाखेरि अब ल्याएछ के जाने भनेदेखि दिनभरि भोकै भोकै बसिया त हो नि। ल्यायो भने यहीँ अफिसमा भर्ना गरे बिरामी र सरकारी ऊ मात्रै गर्छ भन्यो। अनि हामी गएको। हजुर, पाइयो आज त।
धन हुनेलाई त महँगा निजी अस्पतालहरू छँदैछन्। जोसँग धन छैन तर बाँच्नु परेको छ, उनीहरूको बाध्यता वीर अस्पताल जस्ता सरकारी अस्पताल नै हो। एक दिन सरकारी अस्पतालका सेवाहरू ठप्प हुँदा दोस्रो दिन कस्तो असर पर्दो रहेछ भन्ने प्रश्न छ।
आज काठमाडौँका केन्द्रीय अस्पतालहरू, सरकारी अस्पतालहरूमा सेवा सुचारू नै छ र हिजो चिकित्सकहरूको आन्दोलनले ओपीडी सेवाहरूमा अवरुद्ध भएको थियो भने आज त्यो अवरुद्ध छैन र अस्पतालको सेवाहरू पूर्ण सुचारू भइरहेको छ। र हिजो ओपीडी सेवा बन्द हुँदा आज ओपीडीमा धेरै हामीले भिड देख्न सक्छौँ। यहाँनिर अत्यन्तै भिड छ र अस्पतालले धानी नसक्नुको भिड देख्न सक्छौँ। भिडकै कारणले कतिपय बिरामीहरूले लामो समयसम्म पर्खिनु परेको पनि हामीलाई गुनासो गरिरहेका छन्। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ रिया भण्डारी, काठमाडौँ वीर अस्पताल।